सानो सानो लापरवाहीले ठुला दुर्घटना निम्ताउन सक्छ। नमस्कार आदरणीय दर्शकवृन्दहरू, आज त्यस्तै भएको छ। पोखरा भ्रमण वर्ष 2025 को उद्घाटनको सत्रमा नेपाल सरकारका सङ्घीय अर्थमन्त्री आदरणीय विष्णु पौडेलज्यू सँगै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते बन्न पुगेका छन्।
हामी एकैचोटि यो कामलाई सक्न चाहन्छौँ। त्यसैले बेलुन त्यहाँ पोखरा भ्रमण वर्ष 2025 लेखिएको छ। यो हामीले
उद्घाटन सत्रको क्रममा रिमोटबाट दीप प्रज्वलन गर्ने क्रममा बेलुन पड्कन गई उक्त घटना भएको हो।
एकैछिन यहाँ प्राविधिक कारणले गर्दाखेरि मेयर साहब
उक्त घटनामा जब बेलुन पड्कियो र बेलुन पड्किसके पछाडि विष्णु पौडेल आदरणीय अर्थमन्त्रीज्यूको शरीरमा लगायत हातमा केही चोट पुग्यो भने धनराज आचार्यको गालोमा केही पोलेको कुरा चाहिँ हामी तस्बिरमा पनि देख्न सक्छौँ, भिडियोमा पनि देख्न सक्छौँ।
यो प्राविधिक कारणले गर्दाखेरि हाम्रो समस्या भयो। त्यो अघि जुन हाम्रो फानसमा बत्ती हामीले रिमोटबाट गरेका थियौँ, हाम्रो मेयर साहब ठिक हुनुहुन्छ? मेयर साहब प्लिज यहाँहरूलाई धैर्य धारणका साथ बसिदिनु हुन म अनुरोध गर्दछु।
र त्यो घटनासँगै उहाँहरूलाई पोखरामा उपचार गराउँदै गर्दा त्यहाँबाट थप उपचारको लागि सिमरिक एयरबाट काठमाडौँ लगिएको छ र हाल उहाँहरू खतरामुक्त अवस्थामा हुनुहुन्छ र उहाँहरूको किर्तिपुर हस्पिटलमा यसको उपचार भइरहेको छ।
यो अलिकति प्राविधिक कारणले गर्दाखेरि यसलाई व्यवस्थापन हामीले त्यति चुस्त दुरुस्त बनाउन नसक्दाखेरि यो समस्या भयो। हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछौँ। यहाँहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सँगै पोखरा भ्रमण वर्ष आज उद्घाटन हुँदै थियो र उद्घाटनमा यो घटनाहरू भएको कुरा हामीले बुझेका छौँ र यस्ता घटनाहरू आगामी दिनमा नहुनको निमित्त प्राविधिक कुराहरूलाई बेलैमा राम्रोसँग हामीले चेक जाँच गरेर गर्न सकिएको खण्डमा यस्ता घटनाहरू चाहिँ लाई हामी चाहिँ
प्लिज यहाँहरूलाई धैर्य धारण गरिदिनु हुनको लागि म आयोजकको तर्फबाट अनुरोध गर्दछु। सानो एउटा केही चोट लागेको छ मेयर साहबलाई, हामी जति सक्दो चाँडो इमर्जेन्सी हस्पिटल लाँदैछौँ। प्रमुख अतिथि ज्यू लगायत सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। यो केही प्राविधिक कारणले गर्दाखेरि यहाँ सानो समस्या उत्पन्न भयो र यो अहिले व्यवस्थापन गर्दैछौँ हामी।
हटाउन सक्छौँ र यस्ता घटनाहरूले भविष्यमा मानिसहरूको ज्यान नलिएला भन्न सकिँदैन। त्यसैले prevention is better than cure भनेर एउटा अङ्ग्रेजीमा भनाइ पनि छ।
यहाँहरूलाई म अनुरोध गर्दछु। अघि पानसको छेउमा त्यो बलुन हामीले उडाउन खोज्दाखेरि यो जुन किसिमको समस्या प्राविधिक रूपमा उत्पन्न भएको छ, हामी यहाँहरूलाई त्यसको अहिले अब यो व्यवस्थापन भइसकेको छ र मेयर साहबलाई हामी फर्स्ट एडको लागि त्यहाँ हस्पिटल लाँदैछौँ र चाँडै नै हामी यहाँहरूलाई फेरि मेयर साहबको आगमन हुने जानकारी गराउन चाहन्छु।
हामीले कुनै पनि कुराहरू हुन भइसके पछाडि त्यसको बारेमा उपचार गर्न भन्दा पहिला नै प्रिकसन कुराहरूलाई चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यहाँ थोरै आग लागेका कुराहरूलाई हामीले थोरै व्यवस्थापन गर्न नसकेको कुरा चाहिँ घटनाबाट चाहिँ देख्न हामी सक्छौँ। र त्यो ठुलै आवाजमा बेलुनहरू पड्किएको र त्यो बेलुनको आग लागीबाट चाहिँ अब मन्त्री लगायत त्यहाँ वरपर भएका अरू मानिसहरूलाई चाहिँ त्यसले चाहिँ केही असर पुर्याएको भए तापनि मुख्यत आदरणीय अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई चाहिँ यसले सख्त घाइते बनाएको छ।
र यो क्रममा कृपया म यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया प्रमुख अतिथिज्यू र अन्य अतिथिगणलाई, विशिष्ट अतिथिज्यूहरू म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँहरूको उपचारसँगै उहाँहरू छिट्टै निको हुनुहुन्छ भन्ने हामी अपेक्षा शुभकामना व्यक्त गर्छौँ र सँगै पोखरा भ्रमण वर्ष 2025 भव्य सभ्यताका साथ सफल बनोस्, देश विदेशबाट पर्यटनहरूको धुइरो लागोस् र नेपालका जति पनि पर्यटकीय स्थलहरू विश्व सामु एउटा चिनाउने।
प्राविधिक कारणले गर्दाखेरि यो पर्न गएको असुविधाप्रति आयोजक परिवारको तर्फबाट हामी क्षमा प्रार्थी छौँ र कार्यक्रमलाई हामी अगाडि बढाउने अनुमति माग्दछौँ। र यो हामी अहिले गर्छौँ। पोखरा भ्रमण वर्ष 2025 को बेलुन उडान भइसकेको छ।